नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका एक एक अपराधहरूलाई संसदमा नङ्ग्याउने, खबरदारी र प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने र अरू अपराधीहरूलाई पनि बचाउने खतरनाक खेलमा लागेको उनले बताए। उनले विभिन्न काण्डमा एक अर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने काम सामान्य अपराध नभएको धारणा राखे। लोडसेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिएर दिएको अभिव्यक्तिले सिंगो देश स्तब्ध भएको उनले तर्क गरे। दाहालले वर्तमान सरकार सुशासनसँग तर्सिएर सुशासनको वेगलाई रोक्न आफूहरू र आफ्नाहरू जोगाउन र जोगिन भनेको उल्लेख गरे। दाहालले वर्तमान सरकार सुशासनसँग तर्सिएर सुशासनको वेगलाई रोक्न आफूहरू र आफ्नाहरू जोगाउन र जोगिन बनेको उल्लेख गरे। विभिन्न काण्डमा परेकाहरूलाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा धुलो पिठो भएको टिप्पणी गरे।
यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको वेगलाई रोक्न आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो।
अध्यक्ष दाहालले लेखा समितिका सभापति प्रतिपक्षलाई नदिएर अधिकार हनन भएको भन्दै आवश्यक पर्छ भने प्रमुख प्रतिपक्ष दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती दिए। त्यस्तै दाहालले विद्युत प्राधिकरणले उठाउन बाँकी करिब 22 अर्ब रुपैयाँ बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न सरकारलाई चुनौती दिए। पैसा उठाउन छाडेर व्यवसायीको लाइन काटेको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाटै साथ दिने स्पष्टीकरण सोधिएको भन्दै उनले आपत्ति जनाए।
माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न, सबै समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न।
विद्युत अब देशको सबैभन्दा ठूलो आशा भएको उल्लेख गर्दै अध्यक्ष दाहालले 10,000 मेगावाट विद्युत निर्यात र समग्र व्यापार घाटाको सन्तुलन अब धेरै टाढा नरहेको बताए। त्यस्तै दाहालले मुलुकलाई सही दिशा दिन यसअघिको सरकारले गरेका कामहरूलाई वर्तमान सरकारले भत्काउने काम गरेको आरोप लगाए। उनले संविधान संशोधनका विषयमा हुने छलफलबाट माओवादी नभाग्ने भन्दै संविधान संशोधनका नाममा कसैको अधिकार हनन हुने काम भए सह्य नहुने स्पष्ट पारे।